ल लट्रम्बेश्वर जान हिँडेँ हाइकिङको लागि हामी दुईजना हिँड्दै 5:05 भएको छ होइन, हिँड्दैछ। अब कहाँ कहाँ पुग्छ हेर्दा है त। बस्दा हामी चाहिँ अहिले लटरम्बेश्वर जाने बाटोमा चाहिँ एकछिन बस्दै। यो चाहिँ मेरो बुढी। ल होइन, अब लटरम्बेश्वर आउन 15 मिनट बाँकी छ। अब माथि
मान्छे फेरि यस्तो छ।
यता हेर त, कस्तो लागिरहेछ। यता हेर त, ल
माला लगाउनु है, माला। मुवा चुट लाग्ने कुरा। ल लट्ठी टेकेर हिँड्नु ल, कम कम। अहिले फर्किनु कुदेर यार।
हेर्नु त।
एकदम गाह्रो हाइक, बोल्न गाह्रो भइरहेछ झन्।
त्यहाँ कस्तो मान्छे त कुदे
त्यहाँ माथि हेर्दा त्यहीतिर छ कि देख्छ कि कसरी देख्छ त?
तिम्रो भाग्य लट्टा कुद्यो। आमा हेर जवानी होइन के, बुढी भइसकिँदा चाहिँ यस्तै हुन्छ नि। ल हेर घुँडा अय्यामा यस्तो हुन्छ। अय्या अय्यामा मरे।
आकाशैमा झिलो उड्यो धरतीमा छाया, बाटो पारी बाँधिराख मेरै चोखो माया, है रेशमको रुमालैमा, अहै रेशमको रुमालैमा।
पैसामा समुद्रै पानी तरु तरु लाग्छ, फाँसी लागि झुन्डिएर मरु मरु लाग्छ। पारीको जङ्गलैमा, आहै पारीको जङ्गलैमा, ए आकाशलाई छुने संसारलाई ढक्ने विशाल तिम्रो रूप, ए उडेको।
तपाईँको नाम भनिदिनु न।
प्रवेश श्रेष्ठ चाबेलबाट। हस्।
है लटसमा जाने उकालो अगाडि हिँड्ने चाहिँ हाम्रो इन्दिरा पोखरेल, रातो टी सर्ट लगाएर। वातावरण चाहिँ यस्तो छ अहिले, पुरा तुवालो लागिरहेछ। 1 घन्टा 30 मिनट जति हिँड्यो होला लगभग।
पानी परे जस्तो आइरहेको।
त्यो तुवालोको शीत आउँछ क्या। है है